ए अघि मैले उइली हानेको देखेर हो क्या यार रोक भनेको, टेन्सन भयो नि त गाइस होइन। हजुर हजुर। सो गाइज अहिले चाहिँ हामी माथि गाउँतिर जान लाग्यो, त्यही नै हो। अब बिस्तारै हेरौँला, मेरो घरको बाटो हेरौँ है। सानो चाहिँ हिमाल अलिअलि देख्छ होइन, गाउँको घर सबै त्यस्तै रह्यो नि। यो गाई भैँसी पालेपछि चाहिँ डेन्जर दुःख हुने के, दुःख हुने फोहोर हुने के, अनि जति सफा गरे पनि दुःख हुने त्यस्तै नै छ। अनि खासमा हामीले भैँसी पाल्दैन थियो होला, हाम्रो बाजेले गर्दाखेरि। अब पुरानो बाजेहरूलाई त चाहिन्छ नि त होइन, भैँसी दुध खानु पऱ्यो अरे होइन। खासमा भैँसी पालेर फाइदा केही छैन, अलिअलि फाइदा मलको हुन्छ है, अर्ग्यानिक मल हाल्न पाउँछ। यो यहाँ फार्मिङ गर्ने बेला चाहिँ त्यही नै भन्ने हो, बढी फोहोर हुने के, झ्याउ लाउने। यो सानो ए त गोबरै गोबर हुन्छ कि यस्तो बाटोमा, त्यही भएर किन किन मलाई ला झ्याउ लाउँछ कि। सुन्तला जति वर्ष पछाडि देखाउँदा पनि यत्रोको यत्रोकै छ यार गाई चाहिँ। 150वटा मैले 200वटा रोपेको थिएँ होइन, अनि कहाँ कहाँ हरायो कि सुन्तला। आछो छो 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 सिस्नोले पोलिदिरह भने यार यस्तै हुन्छ कि, काँडा बिज्यो नि त। यो सुन्तला चाहिँ योभन्दा 2 वर्ष कि 1 वर्ष ठुलो त्यत्रैको छ, यो नि उत्रेको छ कि, तर यत्तिको रोपेको कि मानौँ न यस्तो थियो होला कि बच्चामा ल्याउनु बेला यति मात्रै थियो होला कि सुन्तलाको एउटा पात मात्रै थियो होला, यत्रो भइसक्यो। सही हो। अहिले चाहिँ हामी माथिसम्म मात्र जान्छ। अनि त्यहाँ एउटा बाजेलाई घोडा भनेको छ, भोलि घोडा पायो भने चाहिँ जे साली घोडा राइड हुन्छ है भाइ, यस्तै हुन्छ कि यहाँ गाउँतिरको गेट भनेको यही हो कि। अब ढुङ्गाको अब यो उस्तै पऱ्यो, म नजन्मिँदै बनाएको होला, म नजन्मिँदै त के मभन्दा नि धेरै पहिला बनाएको होला। दर्शनजीमा सो अहिले चाहिँ यो बाटो कति देखाउनु है, ग्रिनी टाइपमा चाहिँ डेन्जर हरियो हुन्छ, अहिले चाहिँ सुक्खा भयो कि, किनकि यो पुस माघ हो नि त। बाजे दर्शन माथि जानु लाग्यो, अहिले आउँछु। मक्खै पर्छन् क्या दर्शन भन्दै भने बुढाहरू। यहाँ डेन्जर घर बन्न लाग्यो रहेछ, बन्जाड छ त नि। बर्खामा चाहिँ हिलै हिलो हुन्छ है, अहिले चाहिँ धुलै धुलो। बिहान दुईवटा सुन्तला खाइदिएको, रुगार झ्याप्पै समातिहाल्यो। गाउँमा यस्तै अब दुःख हुन्छ, घाँस सास काट्न गयो डोको बोकेर, बाटो यो ग्राभलिङ गरेर औडा भयो कि। हिमाल चाहिँ यहीँबाट अलिअलि देख्न सुरु गर्यो, सही छ नि त। ए यहाँ चाहिँ डेन्जर डाँडा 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 छ कि है। अब हेर्ने हो, 1 2 3 go, welcome to my village. सही छ नि त यहाँबाट, सही देखेँ है हिमाल। इट्स दामी। डेन्जर बाटोमा हिलो बनाइदिएछ। ओ मा गुटुरु लभ, सही छ है। अझ यो अलि हिउँ परे बेला डेन्जर हुन्छ कि। के रे?
बाइक उडाइदिनु।
कस्तो बाइक उडाउने हो र?
भुइँलाई उडाउनु।
कसरी खै भन् त, देखा न एकचोटि कसरी उडाउने, देखा न। तेरो नाम के हो रे?
मनिष खत्री।
मनिष के हो? स्कुल छ नि तेरो?
आज नेपाल बन्द।
नेपाल बन्द हो। जीवा दर्शन डेन्जर रे, बाख्रा रहेछ। यता हेर्न, कति क्लासमा पढ्छौ तिमी?
म 3।
खतरा जुत्ता लाग्छ मेरो भाइले यार। मलाई कहाँबाट चिनेको रे तैँले?
मैले यहाँ चाहिँ विविध हो।
हो, कसको विविध दाइ हो? कसको विविध दाइ? कसको? यहाँ कुरी लजाउँछ साले, आज क्यामेरा अन गरेर। ल छत, यहाँ बाइक उडाउन सकेला कि नसकेला, नत्र डेन्जर आउँदैन है अङ्कल। एकचोटि ट्राई गर्छ है। अनि चाहिँ ताको, ओ मेरो बाबु डेढ लाख बाबु वाट्सअप भाइ, तिम्रो कपाल देखाइदेऊ, कपाल देखाइदेऊ न तिम्रो। धुलो खै यता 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 आउन, काटे छैन अझसम्म। म सानो हुने बेला नि भेटेको थिएँ क्या भाइलाई। सही हो।
भाइ यसरी टाउको यसरी
यस्तो हल्लाउ त, यस्तो यस्तो गरेर हल्लाउ न, टाउको यसरी हल्लाउ न, यस्तो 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 क्या भाइ, यता हेर त, यस्तो तलमाथि तलमाथि आउनु न, समात नि त।
ए आउनु न।
अनि म सिकाइदिन्छु क्या, यहाँ आऊ यहाँ आऊ, यस्तो गर क्या, यस्तो सिकाइदिनु त हजुरले त, यस्तो यस्तो क्या।
यस्तो
ल गर ल, पैसा पाइहाल्यो त, अनि अब चक्लेट खानुपर्छ गर, ल गर।
अँ भयो भयो, ओए सही हो।
अलिक पछाडि गएर
ल ल यस्तो यस्तो गर, ओए घुमाउँछ अरे नजाने भएछ। ल राम्रोसँग बस ल, चक्लेट खाऊ है, अहिले भेट्ने। हिमाल हेरेर एमआरबीको भ्लगमा हिमाल हेरेर विली हेर्न पाइन्छ, अनि डेडलक हेर्न पाइन्छ। के छ गाइज, ठिक छ? दिन त त्यो अघिको 20 रुपियाँ।
बहिनी दिदी हो।
यहाँ तलको हुने कि नि, म सानो हुने बेला नि यस्तै देख्थेँ, अहिले नि यस्तै देख्छु यार। दे त त्यहाँ दुईवटाले 10-10 रुपियाँ, हेर कति बाठी हो। ल भयो भयो। यहाँ गेटी बनाएछ नि डेन्जर। नमस्ते गुरपेन पेन। सो अहिले चाहिँ हामी एकछिन यहाँ फुपू पुसाउलाई भेटियो, फुपूलाई भेटेन पुसाउलाई भेटियो। यहाँ अब यहाँ ग्राउन्ड बन्दैछ कि, स्कुल त जम्मै भड्काएको छ अस्ति भड्केर है। यहाँ डेन्जर पहिरो गएको पहिरो गएको सब घरहरू चर्केको कि। अहिले त खासै राम्रो नदेखिने क्या असारमा जस्तो कि भ्यूहरू के। यति दामी गाउँ छ है। बाटो त यस्तै हो के अब गाउँतिरको। ओइ माकुरी छ्या धुलो। पहिला हामी यहाँ काफल खान पनि आइन्थेँ सानोमा, स्कुल बङ्क गरेर कि। अनि 1 2 3 क्लास चाहिँ म यहाँ गाउँमै पढेको होइन। अनि फेरि काठमाडौँ गएर नर्सरीमा पढेको कि बिल्ला लाउने। जुत्ता त धुलै धुलो हुने भयो हाम्रो, खेर केही छैन। डेन्जर चिप्लेको के। मेरो गाउँको भ्यू चाहिँ यही नै हो, अलिअलि राम्रो अलिअलि नराम्रो। योभन्दा माथिबाट अझ दामी देख्छ फेरि। यहाँको भ्यू चाहिँ 360बाट हेरौँ है गाइज। सो अहिले अहिलेको घोडा पनि आयो र हाम्रो बाइक पनि हिमाल हेरेर बसिरहेको छ एकछिन रैला हान्दै। ओइ माकुरी गियर आफै सर्छ त, दामी हेर्ने गाउँ। आज यो स्कुल बन्द छ होला आज। यहाँबाट झन् धेरै भ्यू देख्छ होइन हिमालको, अनि अलिक परबाट झन् धेरै देख्छ कि। पुलिस महानुभावहरू आउनुभएको छ यहाँ। यहाँ एउटा पुलिस चौकी पनि छ कि। ए अघि मैले उइली हानेको देखेर हो क्या यार रोक भनेको टेन्सन भयो नि त गाइस होइन। ला औडा लाउने यार, भागिहाल्नुपर्छ अब यहाँबाट। गाह्रो छ नि भ्लग गर्न यार। बोलाइछ अरे खै आज बन्द अरे नचलाइ अरे। नमस्ते, यही माथि खै आज बन्द अरे नचलाइ अरे। नमस्ते। हजुर,
घोडागिरी बन्द भने आज।
ए बन्द भएर पुलिसले बोलाएको कि के हो र? त्यहाँ चलाउनु दिएको छैन र?
किन पुलिसले बोलाएको त चिनेर हो कि फर्केर आयो होला कि के हो र?
फर्केर गयो होला त्यहाँ तल
हो यहाँ डेन्जर फाँट छ है, यतै आइछ अरे। ए यहाँ डेन्जर अप्ठ्यारो रहेछ क्या बाटो। ओ मागु टुरु लब बाटो छ आन्टी, उता जाने रहेछ। ठिक छ ठिक छ हजुर
तपाईँको उस है म
सस ए thank you. हजुर यहीँ बस, यहीँ हुनुहुन्छ?
अस्ति मैले थिएँ
पोखरा थिएँ कि म हिजो राति आएको।
हेरिरहेको छु तपाईँको होइन।
Thank you. यहाँ वाइफाई चल्छ?
यहाँ हाम्रो उसमा चल्छ नि
ए यत्तिकै यसो घुमेर आइदिएको क्या
भ्लग बनाउनु भएको
अलिअलि। हजुर यताबाट जानुहुन्छ?
होइन, म यताबाट होइन, म वहाँ तल तपाईँको यसो यही काममा आएको थिएँ कि हेरिरहेको छु मैले।
ए thank you. A thank you. ल हस्।
राम्रोसँग चलाउनु होला।
ओ मागु टुरु लब। So thank you so much. प्रहरी दाइहरूले पनि माया गरिदिनु हुँदो रहेछ मलाई, खुसी लाग्यो क्या। त्यहाँ अलिकति बाटो त्यो किल्लाहरू भएको जस्तो थियो, घर बनाउँदै थियो नि त त्यहाँ, अनि फेरि पाङ्रामा। हजुर ए हस्। ल हस्।
लाग्यो है त।
ओहो गाइस खै देखाम मागु टुरु ल। अङ्कल हेर्नु यहाँ मेरो फोटो कहाँ गयो, ब्याक गरेर त। सही है, यहाँबाट हेर्छ है गाइस। ल thank you यार, खुसी लाग्यो मलाई, thank you. हजुर ए हस्, कहाँ यहीँ लिने? के छ गाइज? दामी भ्यू देखियो, डेन्जर खुसी लाग्यो। पुलिस दाइहरूले मलाई यति माया गर्नुहुन्छ, किन एमआरपीलाई यति माया गर्नुहुन्छ हो गाइज? सब्सक्राइबरले पनि त्यत्तिको माया, पुलिस दाइहरूले पनि त्यत्तिको माया। जस राम्रो भएर राम्रो काम सिकाउनुपर्छ। अब यो त मेरो प्रोफेसनलै यही हो नि त होइन, प्रोफेसनै यही हो। अब उडाउने, कुदाउने, लड्नु, तर त्यही पनि सेफ्टी लागेर गर्नुपर्छ सबै। यहाँ अस्ति फुपूले के मेरो उसमा अङ्कल, मेरो उसमा के अरे एउटा पत्रिकामा छाप्दै थियो, अनि 1 लाख 1.5 लाख कमाउँछ त्यो हजुरले भनेको जस्तो भने नि, हेरेर छाप्दैछ। अनि त्यो बाबालाई यहाँ फुपूले पढेर सुनाइदिएको गरेर रोइटिरे। यो फुपूले यहाँ एउटा फुपू छिन् क्या फेरि। सब बाइक डेन्जर थाक्यो यार, गर्मी भयो मलाई त। ठिकै छ, खेर केही छैन। उचाल्नु अब, उचाल्नुपर्छ, पर्ने स्टार्ट गर्छु।
ओ सही हो।
ओ मागु टुरु लब, ओ मागु टुरु लब। सो अहिले चाहिँ यो हामी मच्छिम ए सरी सिमाङ भन्ने गाउँमा आइपुग्यो। यहाँ कलेज पनि छ है गाइस। ए बा भैँसीहरूले आन्दोलन गरे यार आज यार। सो यहाँ माथि डाँडाबाट झन् धेरै हिमाल देख्छ कि। सो गाइज अहिले चाहिँ हामी यो मच्छिम भन्ने डाँडामा आएको छ, मच्छिम भ्यू पोइन्ट होइन, भूमे युथ क्लब होइन, भूमे युथ क्लब, धौलागिरी गाउँपालिका मच्छिम म्याग्दी भन्ने ठाउँ हो चाहिँ है। अनि पछाडिको भ्यू चाहिँ यहाँ दामी छ, एन्टी लाइट परेर त्यति खासै नदेखेको होला होइन। अनि त्यो देखेको चाहिँ धौलागिरी हिमाल, यो गुर्जा हिमाल होइन।
यहाँ पछाडि फेरि चाइना छ भन्नु होला, चाइना छैन। यहाँबाट अलि उता गयो भने चाहिँ लाइक मुस्ताङको लेतेतिर पुगिन्छ जस्तो लाग्छ है मलाई चाहिँ। त्यो पर सानो फुच्चे एउटा हिमाल देखियो नि, तर हिउँै हिउँ हुन्छ अरे क्या त्यहाँ। फेरि त्यहाँ हिउँ भएन भने चाहिँ यहाँ बाली नाश हुन्छ अरे के। त्यो भन्नुको अनुसार चाहिँ यहाँको टेम्परेचर मिल्यो भने यो यहाँको फल्ने टेम्परेचर हुन्छ नि त, त्यो टेम्परेचरसित त्यहाँको मिल्यो भने त्यहाँ हिउँ चाहिँ सधैँ भरिरहेको छ अरे। त्यहाँको हिउँ खप्पै लाइक यताको हिमाल छ नि खाली खाली टाइपको, त्यस्तो भयो भने चाहिँ यहाँको टेम्परेचर बिग्रिन्छ। अब त्यही अनिकाल लाउने त्यस्तो आउँछ भन्ने चलन थियो पहिल्यैदेखि होइन। थुक लगाएर पुस्नु पऱ्यो। अब हामी ऊ पर जान्छ, त्यहाँ पछाडिको चाहिँ डर हो। मेरो बाइक यहाँ गनाइरहेको छ धेरै विली हानेर होइन, अघि डेन्जर डर लाग्यो है। हामीले विली हानेको थियो कि, अनि यस्तो यस्तो रोक्नुभयो आज बन्दको दिन नि, अनि फेरि टेन्सन हो मा पुलिसले सामान नआएन भाग्ने भनेको है, भाग्नु नपाएर पछाडि फर्केर आएको, फेरि त्यही यति अगाडि भेटिनु भयो क्या उहाँहरू। अब के भन्दा डर लागिहाल्छ। पछि त मेरै फ्यामिलीको मान्छे हुनुहुँदो रहेछ, सब्सक्राइबर है, युट्युब फ्यामिलीको मान्छे। Thank you so much, यसरी माया गरिराख्नु सबैले होइन। पुलिस सबैले पुलिस नराम्रो यताउता भन्छ, हामीले राम्रो म्यासेज दिउँ न पुलिसलाई होइन, पुलिसको यस्तो हुन्छ उस्तो हुन्छ। अब त्यही नै हो, अब त्यही नै हो, अब त्यही नै हो। Thank you. So अहिले चाहिँ हामी यहाँ हिमाल सिमाल हेरेर एकछिन होइन, अनि अब चाहिँ हामी जान्छ यहाँ मचिम भ्यू पोइन्ट, दामी छ म्याग्दीको एउटा मेरो जन्मस्थल ठाउँतिरको एउटा राम्रो पोइन्ट हो। यहाँबाट चाहिँ ट्रेकिङ रुट ढोरपाटन जानु मिल्छ, बाटो पनि खुल्दैछ यही ट्र्याक होइन। मेरो चेनमा डेन्जर आवाज आएको कि टाइट गरेर आएको हाँस्न। सो यो चाहिँ मेरो मामाको गाउँ है, पारीको दर भन्ने गाउँ छ। ओहो कहाँ हलबा यहीँ हो, के छ विवेक कहाँ त? यो मेरो मामा गाउँ चाहिँ डेन्जर मिलेको छ कि, घरहरू नजिक नजिक दामी होइन त। This is my मामाको गाउँ है गाइज। सही छैन त तल घरहरू। अब त्यहाँ म यहाँ आउनुको कारण नै स्टन्ट हान्नु हो कि, अब त्यहाँ एल्टिट्युडले साथ दिएर बाइक उडेछ भने चाहिँ त्यहाँ एकछिन रमाइलो गरिन्छ, त्यही नै हो, अरू त केही न छ र। यहीँ तान्नै छोड्यो कि एक गियरमा नि के यस्तो हुन्छ कि हाई लाग्यो भने फेरि यहाँ 2-3 दिन यो बाइक यहीँ भएर चल्यो भने फेरि पावर बढ्छ फेरि, त्यस्तो हुन्छ कि कमेडी के। अब बाइकलाई नि कमेडी हुँदो रहेछ, बाइकलाई नि कमेडी। गाउँतिरको घर यस्तो हुन्छ गरेर दामी छ नि त घरहरू। यहाँबाट तल्लोबाट गयो भने चाहिँ उता लमसुङहरू कता कता जान्छ, हामी यहाँबाट माथि चाहिँ स्कुलतिर जान्छ। स्कुलमा चाहिँ ग्राउन्ड छ कि डेन्जर, बास्केटबल कोर्ट छ होइन। स्टन हान्छ अलिअलि खिच्छ अनि हामी फर्किन्छ है। सो त्यही नै हो, अब स्कुल आइपुग्यो यहीँ ल रहेछ बाटो त। ओए बाटै छैन त यहाँ तल जाने। ए रहेछ रहेछ, ए पावर दिला जस्तो है। ओए सही हो, भिडियो हान्ने न। स्टन्टको लागि आएको कि म खासमा गाइज यहाँ यस्तो गरेँ कि खिच्नु न भिडियो यो नि। Thank you यार। सो गाइस अहिले चाहिँ मेरो मामाको घरभन्दा अलिकति माथिको गाउँमा आएको छु म। अनि यसको सी लेभलदेखि यसको हाइट चाहिँ 1900 मिटरभन्दा अलिकति माथि नै छ अरे होइन। त्यहाँबाट त्यहाँसम्म आएर हान्न चाहिँ एफआईवाला नभएको बाइकमा चाहिँ स्टन्ट हान्न गाह्रो हुन्छ, पावर कम हुन्छ। जे होस् यहाँ आएर सुरुमा चाहिँ लकले फेभर गरेर दियो पावर होइन, त्यहाँपछि अलिअलि घटेको थियो। सो त्यही नै हो आजको भिडियो चाहिँ हेर्ने टुङ्गाइदिउँ, रमाइलो भयो होला होइन। अनि लास्टमा चाहिँ don't forget to subscribe, subscribe पछि बेल आइकन ड्याङ्ग थिचिदिनु होला। अनि see you on next vlog, bye.